नमस्कार दर्शकबिनहरू, फेरि म यो पदमार्गतिर आइरहेको छु।
के हो, भ्रष्टाचार निर्मूल गर्नुपर्छ, त्यति हो मेन।
भ्रष्टाचार निर्मूलन गर्नुपर्छ।
सबभन्दा ठुलो भ्रष्टाचार नै हो देशको घातक रोग।
हो
यो एचआइभीलाई चाहिँ, भ्रष्टाचार एचआइभीलाई चाहिँ रोक्नुपर्छ भन्ने। पारुहाङ सुम्निमाको लागि,
ओ सुम्निमा पारुहाङको लागि।
सुम्निमा पारुहाङको लागि चाहिँ खर्च अलिकति पठाउनु भएको छ उहाँले 1,10,000।
ओहो, कति दिनुभयो?
यहाँ आएर 1,10,000।
ओहो, यहीँ आएर। ओहो, पछि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक
नेपालमा खानालाई चाहिँ पुग्छ, अलि राख्नलाई चाहिँ पुग्दैन।
पुग्दैन। ओहो, र अब होइन तपाईँहरू यसरी 2 महिनासम्म साथीभाइहरू होइन सँगै काम गरेको, अब छुट्ने दिन आयो, अलिकति नेचुरल लागेको छैन?
हामी एउटै गाउँको मान्छे हो, अब खासै लागेको छैन।
हजुर नमस्कार दर्शकबिनहरू, फेरि म यो पदमार्गतिर आइरहेको छु। यो बाटो बन्दै गरेको ठाउँतिर अब अन्तिम अन्तिम लगभग अन्तिमै भए जस्तो छ। आज चाहिँ म जाँदैछु माथि, धेरै तलदेखि धेरै माथि आइसकेँ, तर पनि मैले भिडियो चाहिँ बनाएको थिएन र यहाँदेखि चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर मोबाइल झिकिहालेँ। ए तपाईँहरूले यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनु हुनेछ भनेर पक्कै पनि आशा गरेको छु। र भिडियो हेरिसकेपछि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र हजुरहरूकै मायाले हौसलाले गर्दाखेरि हामीलाई अझ थप ऊर्जा मिल्छ। यसै गरेर पदयात्रा यो पदमार्गको छेउछेउमा चाहिँ रोपिएका बोट बिरुवाहरू यसरी फुलहरूको बोटहरू पनि रोप्नु थालिसक्नु भएछ। ल,
हुन्छ नि।
आज तपाईँहरू पनि घुम्दै घुम्दै बिरुवा हेर्नु आउनुभयो तपाईँहरू सबैजना?
आज बिरुवा अनि पहिला हामीले फाँडेर बिरुवा रोपेको पदयात्रा
हजुर हजुर, ओहो,
अनि जो हाम्रो दिदी बहिनीहरू पनि आज फुर्सद है, त्यस कारणले घुमाउनु पनि ल्याइयो।
हजुर, ए हजुर,
राम्रो लाग्यो, हामीले रोपेको बिरुवा पातहरू धेरै राम्रोसँगले हुर्केको रहेछ है, खुसी लाग्यो क्या।
हुर्केको रहेछ है। ओहो, खुसी लाग्यो।
कोही त 20 फिट 25 फिट पनि भएको रहेछ, एकदमै खुसी लाग्यो।
ओहो,
अब यो एरिया, यो क्षेत्रमा हामी फेरि अवलोकन घुम्दै घुम्दै हामी खोल्सा बाटो चाहिँ तल झर्छौँ।
ए फेरि जाँदै हुनुहुन्छ? ओहो,
अनि
फेरि अर्को अब फेरि रोप्ने बेला फेरि रोप्ने, फेरि घुम्ने हेर्ने, बाँच्छ बाँच्दैन भनेर।
फेरि फेरि आउँदैछ, फेरि रोप्ने हो, रोप्ने मजाले डोकोमा बोकेर ल्याएर भित्तैभरि रोप्ने हो, मनमोहक हुने गरी। ल
हुन्छ, बाई बाई सबैजनालाई। ल बाई बाई, thank you, यसको लागि thank you. ल उकालोतर्फ लागेँ। यहाँ एकछिन हाम्रो दाईहरूलाई, हाम्रो नानाहरू फुर्सदको टाइममा आज घुम्न आउनु भएको छ, आफूले रोपेको बिरुवाहरू हेर्नको लागि आउनु भएको छ। र प्लस मलाई यसरी मन एप्पल दिनुभयो र म खाँदै खाँदै एउटा चना खाइसकेँ। अब खाँदै खाँदै उकालोतर्फ जाँदैछु। उकालो माथि माथि माथिसम्म म यो कहाँसम्म नटुङ्गेसम्म चाहिँ जाँदैछु। ती राम्रो पदयात्रा बनेको छ है, पदमार्ग। ल हो, अब चाहिँ शीतल शीतल आउँदैछ, तल चाहिँ धेरै गर्मी छ। ल ओहो, ल हाम्रो दाइले यहाँ पाइप बोकेर, पाइपको क्विन्टलै बोकेर जानुभएको रहेछ। किन बोक्नु भएको दाइ? हजुर
गार्डन पाइपले थामेन कि पानीलाई, झुटै भयो, त्यही भएर गरिदियो भनेर सानो गएको पानी पनि त्यत्तिकै छोडे चाहिँ यसले ढाक्छ क्या, हेर्नु न यहाँ
हजुर, ए ए भनेपछि अब यहाँ फुल रोप्ने?
फुलको पनि झन् राम्रो हुन्छ यो।
ओहो,
अब बर्खामा अस्ति अलिक फुल भएर अनि यो झारी पनि राम्रो साफ हुन्छ। त्यो झर्नु चाहिँ पुरा साफ गर्दै आउँछु।
ए हजुर हजुर हजुर,
अनि पछि श्रमदाताहरू को को हुन्छ, फुल रोप्नेहरू आउँछ होला हजुर छेउछाउमा।
छेउछेउमा होइन? गर्मी चाहिँ घाम चाहिँ लाग्ने रहेछ, तर ओह
हजुर यो लुकेको गर्मी
लुकेको गर्मी।
घाम बिनाको।
र यतापट्टि यस्तो जङ्गल छ कि हरियो जङ्गल छ, हाम्रो जलाधार क्षेत्रहरू, चराचुङ्गीहरू कराइरहेछन्। साह्रै गाह्रो भयो, उकालो माथि पुग्नुपर्ने छ। ल अब चाहिँ लगभग म गन्तव्य नजिक आइसकेको छु। ल फाइनली म आइपुगेँ, हाम्रो गन्तव्य नजिक नजिकै आउँदैछु। र हाम्रो यहाँ काम गर्ने हाम्रो दाइ दिदीहरूलाई पनि भेट्दैछु। यहाँ चाहिँ बनाउँदै फिनिसिङ गर्दै लाँदै हुनुहुँदो रहेछ। फाइनली म आइपुगिसकेँ यहाँ। र यहाँ यसरी सरर बनाउँदै हुनुहुँदो रहेछ, फिनिसिङ गर्दै हुनुहुँदो रहेछ। यति राम्रो बुट्टा हानिरहनु भएको छ। वाउ।
यहाँ बिचमा बस्नु न, बिचमा पनि
भाइ नमस्कार। ओहो, यसरी बुट्टा हान्दै हुनुहुन्छ है।
हजुर,
ओहो, ल कला कला राम्रो छ। ल यसरी उहाँहरूले बुट्टा हान्दै हुन्छ। कति राम्रो यो बुट्टा बनाउनु भएको। यो सिक्नुपर्छ कि कसो हो दाइ?
सिक्नै पर्यो नि।
सिक्नै पर्यो है।
सबै कान्छ, हात पनि काटिदिनुपर्छ।
ओहो,
पहिला पहिला राणा शासनले त्यसो गर्थ्यो होइन, घर बनाएको राम्रो बनाएको थियो राणाहरूको, हात काट्ने चलन थियो अरे।
हजुर, पहिला राणा शासनमा, राणाकालमा।
अब अर्काको पनि बनाइदिन्छ भनेर राणाहरू चाहिँ हात काटिदिन्छ। शहीद गेट भन्छ नि त काठमाडौँमा, त्यसो भन्छ नि।
हजुर। ल अनि यति यो अहिले चाहिँ कहाँदेखि सुरु गर्नुभयो त?
ऊ तलदेखि।
ओ तलदेखि है। कति त सुक्दै आएछ होइन, भनेपछि यो तलदेखि आजको बिहानदेखि यहाँको काम यही हो होइन।
हजुर, मेरो काम चाहिँ यही हो एकदम।
ल अरूलाई चाहिँ गर्न आउँदैन होला होइन, तपाईँको डिपार्ट चाहिँ यो
हजुर, आउनु त आउँछ, तर यस्तो जोड्दै जाँदैछ,
आउनु त आउँछ होइन। ए
त्यति राम्रो खासै फिनिसिङ निकालिदिनु होइन। अनि त्यही
तपाईँ चाहिँ फिनिसिङ मजाले निकालिदिनुहुन्छ। यो ढुङ्गाहरूलाई बिचमा यो हालेर होइन, मिस्किटीहरू लाएर।
हजुर,
ल ओहो, ल यो के अरे यसलाई के भन्छ, घोला कि के भन्छ पो, के भन्छ, मसला।
होइन मसला हो,
मसला चाहिँ कसले बनाइदिनुहुन्छ नि?
भान्जी
ए एकजना मसला बनाउने, तपाईँ चाहिँ यहाँ मिलाउने होइन, फिनिसिङ गर्दै जाने।
मसला बनाउनुहुन्छ, दिनुहुन्छ।
काम हुँदैछ फटाफट। अब कति दिन जति छ त बाँकी काम?
अब धेरै लगभग छैन, दुई चार दिनमा सक्ने विचार छ।
छैन। ए 2-4 दिनमा सकेर होइन थकाइ मार्ने।
हजुर, तल सिँढी बनाउनु छ, यहाँ सकेर तल सर्ने।
हजुर। अब यहाँको सकेर तल चाहिँ अलिक नजिक भयो नि त होइन, यत्रो टाढो धेरै नजिक।
हजुर, बोकेर ल्याउनु पनि सजिलो।
बलुवाहरू लिनु पनि सजिलो। ल अस्ति त चाइनिज पारामा खाना खाँदै हुनुहुन्थ्यो। चाइनिज पारामा खाना खाएको। कहिलेकाहीँ वनमा होइन सबै कुरोको कहिलेकाहीँ कसो गरेर के गर्नुपर्छ होइन, गाह्रो छ जिन्दगी, तर पनि चलिरहेछ।
हजुर हजुर, गाह्रो छ नि, चल्दैछ।
ल हाम्रो दाइ हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ। र अस्ति म आउँदाखेरि चाहिँ यहाँसम्म मात्रै बनाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ माथि पुऱ्याइसक्नु भएछ है। ल ल म माथितिर जाँदैछु। अहिले चाहिँ यहाँबाट हाम्रो पानी लाँदै हुनुहुँदो रहेछ, लक्क लिएर सरर लानु भएको रहेछ। ल वाउ, कति राम्रो, कति 2-3 दिनमै माथि पुऱ्याउनु भएछ है। ल वाउ, ल है, ल वन कुखुरा पनि कराउँदैछ जङ्गलतिर। र अब चाहिँ काम हुँदैछ, सुनसान जङ्गलमा यसरी काम हुँदै रहेछ है। हो ल
हौ घुमाऊ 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 घुमाऊ, यो यता यता गुडुल्टाउनुपर्छ। तलतिर फेन्टो बाङ्गा।
ए त्यसरी हुँदैन, नछोड्नु नछोड्नु।
ए त्यो नखोल्दै त्यसरी।
ल
जाऊ जाऊ उता जाऊ जाऊ
आया हो, अगाडि नजानु न अनि।
ल
जाऊ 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 जाऊ।
खोलो खोलो सबै खोल्नुपर्छ।
ल किन यसो यसो गरेर पानी ल्याउनु भएको?
हजुर
यसो गर्दा चाहिँ पानी आउँछ भनेर?
होइन, यो पात खोलेको।
ए पाइप खोल्नु भएको।
हजुर जाऊ जाऊ जाऊ, अलिक पर पर जाऊ, डल्लो नपार्नु न, घुमाउनु।
ल ल ओहो, बाटो चाहिँ हाम्रो दाइ यतापट्टि हो कि यता हो?
यता हो, यता।
यता। अनि यता पनि बाटोहरू छ नि त।
ए यो हाइडल लगेको होला पहिला।
ए मेन बाटो चाहिँ हाम्रो यता।
हजुर।
ओहो ल, सब
अनि
आज अनि अब सक्दै गएको भनेको नि।
बासेर भरे के भएर हिँड्नै हुँदैन भिजेर।
आफै हात के अरे हतियार पनि नचाहिने रहेछ दाइले। ल ओहो ल ओहो, हाम्रो दाइ हेर्नु त काम गर्दै
अब यहाँबाट बाटो बनाइदिनु कि सजिलो गरेर आस्न।
अब धेर छैन, अब धेर छैन, अब सक्यो।
हुनुहुन्छ है मामा। ओहो सकियो अब आज यहाँ, अब यहीँसम्म अन्तिम। ओहो मामा, अब कति दिन जति काम हुन्छ त यहाँ?
कति दिन त होइन, अब भोलि फिनिसिङ भयो भने पर्सिदेखि चाहिँ क्लियर गर्दै जानु।
ए भोलि ए क्लियर गर्दै गर्दै जानुहुन्छ। ओहो
तर एक दुई दिन, दुई चार दिन चाहिँ म धाको धाइ गर्नुपर्छ यो पानी हाल्नु।
ए हजुर हजुर। किन तपाईँ ए तपाईँ आफै?
फेरि अनि कसले गर्छ त?
ओहो
क्लियरिङ गर्दै जानु पऱ्यो नि त। यो त यो पानी प्रशस्तै दुई चार दिन एक हप्तासम्म हालेन भने त अबै लाउनै पर्छ नि।
यो सिमेन्टी उसमा त लाउनु पर्यो होइन? ओहो मामा, अनि अहिले हाम्रो यो पदमार्ग बन्दैछ होइन, अब तपाईँ हुनुहुन्छ, तपाईँले एकदमै तपाईँको काम देखेर चाहिँ काममा चाहिँ होइन हाम्रो यहाँ काम गर्ने दाइहरूले पनि होइन धेरै खुसी हुनुहुँदो रहेछ, खुसी साथ काम गर्दै हुनुहुँदो रहेछ। कसरी खुसी पार्नुभयो उहाँहरूलाई?
यसो छ नि त, खुसी भनेको एउटा काम लाउने एउटा मान्छेलाई जान्नुपर्छ क्या, कस्तो भने अब खुसी भन्ने त अब के भनेर, अब उहाँहरूलाई समस्या पर्दाखेरि पैसा लु मामा मलाई घरमा समस्या पर्यो, आपत पर्यो भन्दा दिइहाल्नुपर्छ होइन, ठेकदार जस्तो हुँदैन यो।
हजुर।
अब आफ्नै गोजीको लाएर भए पनि उनीहरूलाई फिर्ता गर्नुपर्छ नि त, त्यस्तो छ नि त। उहाँहरूलाई ठिक समयमा अब मेडिसिनहरू, खानाहरू, अब गाडीहरू हेरिदिएको छु, अब त्यही त।
र अब यो पदमार्ग त अब यहाँसम्म बन्यो होइन, र यो पदमार्गको छेउछेउ वरिपरि होइन फुलहरू अब रोपिन्छ कि कसो मामा?
अब भोलि यो फिनिसिङ गर्दा तपाईँ देख्नुहुन्छ होइन, यो कसरी हामी फिनिसिङ गर्दै लान्छौँ।
हजुर हजुर।
यो फिनिसिङमा तपाईँहरूको एकदमै सक्रियता हुनुपर्छ। यो फिनिसिङ गर्दा यो छेउ कुनामा फाँडेर अलिकति के अरे यो भरिसके हामी बगानबेलीहरू होइन, अनि तपाईँको सयपत्री फुलहरू, अनि जति बगानबेली गाड्नु सक्यो त्यति राम्रो लाग्यो मलाई।
हजुर हजुर। बगानबेली त फेरि एकचोटि रोपेपछि एकदम मजाले झाँकिने जहाँ पनि। हजुर
यस्तो छ नि, त्यसलाई चाहिँ उ गर्नुपर्छ, कलमी गर्नु पर्यो होइन।
हजुर हजुर।
अब हाम्रो मान्छे अब यहाँ काम गर्ने थुप्रै छन्, नगरपालिकाबाट खानेपानीबाट काम गर्ने दिदीबहिनीहरू थुप्रै छन्।
ओहो।
उहाँहरूले अब यसो फुल काट्ने, यसलाई सफा गर्ने। अब यसपालको सयपत्री फुल चाहिँ धरानलाई झलमल बनाउने चाहिँ तल आरा धरानदेखि लिएर फेरि यहाँसम्म चाहिँ यो 3.5 किलोमिटर चाहिँ बगानबेली लगाइदिने राम्रो हुन्छ।
ओहो। र अब यो यसमा त अब तपाईँ पुर्खा हिँड्ने बाटो मामा बस।
मासतिर चाहिँ त्यो एउटा थुम्की छ कि, त्यो चाहिँ पाले धेरै पानीले भिजेर झर्ला जस्तो भएर चाहिँ यो थुम्की भोलि मान्छेलाई भनौँ घटना नहोस् भनेर अलिकति फ्यासै झारिदिएको हो यो, केही हुँदैन।
ए
हेलो सेवा र सेवा।
ल, हाम्रो दाइ पनि आइपुग्नु भएको छ। ओहो, किन आउनुभएको हजुर चाहिँ अरे क्या?
रौनी ओ मामाको रौनी
ओहो ल, ए ए ल, हाम्रो दिदीबहिनीहरू पनि आइपुग्नु भएछ ल।
होइन यहाँ हाम्रो ड्युटी यस्तो छ नि त, यहाँ उहाँहरू ड्युटी अनिवार्य आउनुपर्छ क्या।
ए हजुर हजुर।
यहाँ मेसी विशेष गरी यहाँ पर्यटनहरू अब आउँछन् होइन, यता खोलातिर पस्दिन्छ क्या, अनि त्यसको लागि संरक्षण।
ए हजुर हजुर।
अनि यो ट्याङ्कीमा बेला बेला त्यो ब्लक हुन्छ होइन, पानी ब्लक हुन्छ, उहाँहरूले यसो हेर्छन् अनि रिपोर्ट दिएपछि यहाँ तलको मान्छेलाई पठाएर सफा गर्नुपर्छ।
पठाएर सफा गर्नु पर्यो।
सफा गर्नुपर्छ, बेला बेला त्यो नगरी हुँदैन।
ओहो हो। र मामा यो त अब हाम्रो पुर्खा हिँड्ने बाटो होइन, पहिला हाम्रो तपाईँहरू पनि हिँड्नु कति हिँड्नुभयो होला होइन, हाम्रो बाजे बोजूहरू हिँड्नुभयो होला, र नुन बोकेर हिँड्ने बाटो।
हजुर। अब सम्झानेको छु मैले यो डिले डिल भोलि हेर्नु न, यो फिनिसिङ गर्दा हामी सबै फाँड्दै तल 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 तलसम्म बनाउने र अनि सयपत्री लाउनुपर्छ होला,
सयपत्री फुल ढकमक्क फुलाउने होइन? ओहो हजुर ओहो हजुर।
बगान बेलीहरू, सयपत्रीहरू होइन।
दानी पातेको
अनि ऊ चाहिँ अब बिरुवाहरू चाहिँ हुँदैन, बाटो फुटाउँछ पछि होइन।
र हजुर मामा
अब अरू
हजुर हजुर।
दानी पातेको
र मामा होइन, तपाईँलाई मैले के सोध्न चाहेको थिएँ भने पुर्खा हिँडेको बाटो भएको कारणले के अरे यहाँ अब के अरे ठाउँ ठाउँमा ब्रेन्चीहरू के अरे सहयोगहरू दिने मान्छेहरू भयो भने चाहिँ तपाईँहरूले राखिदिनुहुन्छ।
ए
र अब यहाँ अब ढाकर बोकेको, नुन बोकेको ढाक्रे पहिला हिँड्नु भएको थियो, ढाक्रेको प्रतिमाहरू यहाँ विभिन्न ठाउँमा बनाउनु पर्ने जस्तो होइन भयो भने चाहिँ तपाईँहरू पनि बनाउनु हुन्छ कि कसो के छ तपाईँहरूको योजना?
राखिदिन्छु। यसो छ, कुरोमा कुरो आउँछ।
हजुर।
सबैभन्दा पहिले यहाँ चाहिँ टोयलेटको व्यवस्थापन है, अनि दोस्रो सरसफाइ अनि व्यवस्थापन राम्रो हुनुपर्छ।
हजुर।
भोलि भिजिटरहरूले फालेको मैला फालेकोहरू होइन, डस्टबिनहरू, डस्टबिन नभए पनि एउटा ठुलो त्यो मैला राख्नेहरू बनाउनु पर्छ पहिलो कुरो। दोस्रो कुरो, यहाँनिर ठाउँ ठाउँमा मान्छे चौतारी, जुन चौतारी चाहिँ छाना भएको,
चौतारी छाना भएको त्यो पनि सहयोगदाताहरूले गर्नुभयो भने
गऱ्यो भने चाहिँ उहाँहरूले गऱ्यो भने हामी बनाइदिन्छौँ,
बनाइदिनुहुन्छ।
तर एकदम
धेरै कष्ट।
कष्ट त्यति पर्दैन। अब त्यही हो, मान्छे कस्तो छ भने अब अघि भनिहालेँ नि, आफ्नो ठाउँ बनाउनुको लागि धेरै सहुलियत हुन्छ।
त्यही त उहाँले धरान बिचकै हुनु, सबैजना बिचकै हुनुहुँदो रहेछ।
बिस्के हो सबै
उहाँले प्लस काम पनि र प्लस उहाँले केही श्रमदान पनि गर्नुभएको छ।
गरेको छ उहाँहरूले श्रमदान थोरै भनेको आधी घन्टा,
आधी घन्टा दिनमा आधी घन्टा भनेको पनि धेरै गर्दाखेरि एकजनाले कति हुन्छ भनेपछि धेरै नै हो नि होइन?
25 जनाले आधी घन्टा एकजनाले कति हुन्छ? अनि
ओहो। र
यी अब अहिले 5 बज्छ, तर उनीहरू यी काम गरेकै हुन्छ।
5 बज्नु पनि आँट्यो होला होइन? र काम गरिरहनु भएको छ। र यसै गरेर धरानमा चौतर्फी विकास भइरहेछ। यो त बजेटको काम हो, तर पनि अब बजेटको काम अब मान्छेले कुनै कुनै मान्छेले त अब ए बजेट आयो यतिको लागि मात्रै हो, खासै राम्रो बनाउनु हुँदैन नि त। तर तपाईँको अगुवाई भएर होला साँच्चै मजबुत, साह्रै मजबुत छ। र यहाँ अनुगमन, हजुर, ओहो, र अनुगमन गर्नका लागि हाम्रो नगरबाट चाहिँ कतिको आउनुहुन्छ हाम्रो सरहरू?
देख्नुभयो होला नि बाटो कस्तो बनाएको छ होइन, छापेको। अब अनुगमनहरू त अहिले त त्यति आएको छैनन्। अब यो सक्दैपछि अब उपमेयरहरू आउँछन्, मेयर साहबहरू अनुगमन आउँछन्,
एकचोटि फेरि उपमेयरहरू, मेयर साहबहरू, उपमेयर हो, कस्तो बनेछ भनेर उहाँहरूले एकचोटि फेरि हेर्न आउनुहुन्छ। अस्ति दुईचोटि त हेरिसक्नुभयो, दुई तिनचोटि त उपमेयर साहबले।
आउनुहुन्छ। हजुर
र मामा होइन, अब पछिल्लो अवस्था यहाँसम्म मात्रै गर्नुहुने, अब चाहिँ हाम्रो कामदारहरूले पनि होइन छुट्टिने बेला पनि भएछ होइन।
हजुर,
उहाँ जति तपाईँहरूले अराएको कामहरू हाम्रो कामदारहरूले कति सजिलो रूपले गर्नुहुन्छ कि कतै त्यसरी नमान्ने काम नगरिदिने त भएको छैन नि?
छैन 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 छैन, रेला गरेरै हँसाएरै हरेक माया दिनु त्यस्तै छ नि।
हजुर।
अनि राम्रै छ, यिनीहरू एकदम कोसिस गरिरहेछ। यस्तो बुढी मान्छेहरू पनि कोसिस गरिरहेछन्, काम गरिरहेछन्, डराछन्, गरेको छ।
र दाइ मामा हजुर होइन, तपाईँ बिहान कहिले सहयोगतिर हुनुहुन्छ, सहयोगबाट डिपोजिट गर्नु पऱ्यो, डिपोजिटबाट यहाँ आउनु पऱ्यो, र खाना खान चाहिँ यहीँ खानुहुन्छ कि घरमा खानुहुन्छ हजुर चाहिँ?
म घरमा खानु कहिले भ्याउँदिनँ।
ए हजुर हजुर,
अब जस्तै इक्जाम्पल, आज बिहान 7:30 6तिर ग्रिन टीमा गइयो, त्योभन्दा अगाडि यो हाम्रो उनीहरू जानेहरू समयमा हिँडे हिँडेन होइन, चेक गर्नुपर्छ मैले।
हो, ए हजुर हो, फोन गर्नुहुन्छ?
फोन गर्ने, अनि उनीहरू कहाँ जाँदैछन्, कोही बेला गाडीको बिग्रिन्छ, जस्तै गाडी बिग्रियो हतार हतार टेम्पोहरू मिलाइदिनुपर्छ। त्यसै त हिँड्दैन उनीहरू, गोजीमा पैसा हुँदैन उहाँहरूसँग।
हजुर हजुर।
अनि त्यहाँनिर सबै मिलाएर अनि पठाएपछि अनि ग्रिन टीमा एकछिन भेला भयो। अनि ग्रिन टीमा सकेपछि कहिले अब पैसा आयो भने डाइरेक्ट 10 बजी ब्याङ्कमा जान्छु, आएन भने म सिधै ठाडै यतै आउनुपर्छ। ठाडै आयो अनि बालुवाहरू कति बोके, के गरे, कति पुर्याए, अनि खाना कस्तो बनाएको छ, खानाको पनि हाइजिन हेर्नुपर्छ, पकाउने मान्छेको कस्तो छ, किनभने बिरामी भयो भने समस्या आउँछ। अहिले जति पनि लेबरहरू काम गर्नेहरूलाई बिरामबाट हटाउनको लागि मेडिकलहरू, दबाईहरू समयमा दिने गर्छु म।
भने तपाईँ पनि खाना यहीँ खानुहुन्छ?
अनि कोहीलाई कसैलाई टिटनेसको सुई हानेको छ यहाँ होइन,
भनेपछि यहाँ खाना भेज पाक्छ कि सादा?
भेज हो, भेज हुन्छ, अब सादा भेज हुन्छ।
हजुर। कहिलेकाहीँ चाहिँ अब
कहिले कहिले सुपहरू, आज जस्तै आज एकजना दिदीले के अरे ऊ दिएको थियो, के भन्छ, हिजो दिएको थियो 3100 रुपियाँ र त्यसको चाहिँ सुपहरू बनाएर
ए हजुर हजुर।
चाहिँ भाँडा भाँडामा सुप बनाएर दियो।
ए उहाँहरूले यहीँ पकाएर ल्याइदिनु भयो कि यहीँ पकाएर खानुभयो हजुरहरूले?
हामीले यहीँ पकाएर खाएको।
भनेपछि यहाँको काम गर्ने के अरे कामदारहरूलाई चाहिँ होइन के अरे खाजा खाने खर्च पनि आउँछ।
हजुर हजुर।
ओहो।
अलिअलि यसो आउँछ, यसो दिन्छन्। कसैले कोकहरू डिउहरू ल्याइदिन्छन्, अस्तिको दिन डिउहरू कोकहरू ल्याइदिए कसैले, कसै अब मिडियाकै हाम्रो चेलीबेटीहरूले ल्याइदिए कसैले।
चिसोहरू। हजुर हजुर। हजुर। र मामा यो के पल्टाउँदै हुनुहुन्छ, के भन्नु खोज्नु भएको हो?
यो भन्नु खोजेको।
हजुर हजुर
उहाँ चाहिँ नाम हो, उहाँको नाम चाहिँ राजन लिम्बू आङडेम्बे।
हजुर हजुर।
उहाँ पाँचथर अम्लाबुङ, हाल हङकङ बस्नु, हाल हङकङ। अघि आउनु भएको थियो उहाँ पाँचथर के अरे अब यही ठाउँमा।
ए यहीँ आउनु भएको थियो फिल्डमा? ओहो ओहो।
अनि आएर उहाँले चाहिँ के अरे पारुहाङ सुम्निमाको लागि,
ओहो, सुम्निमा पारुहाङको लागि।
सुम्निमा पारुहाङको लागि चाहिँ खर्च अलिकति पठाउनु भएको छ।
ओहो, कति दिनुभयो?
उहाँले 1,10,000 यहीँ आएर 1,10,000।
ओहो, यहीँ आएर? ओहो।
होइन तल गरौँ न भन्दाखेरि उहाँले के भन्नु भने, होइन म भोलि हङकङ जान्छु, तपाईँले मिडिया गरिदिनु होला भनेर
अब तपाईँले यो भोलि भन्नु पर्यो, यहाँ त मेरोमा त भन्नुभयो, त अरूकोमा पनि भोलि भन्नु पर्यो बिहान।
म भोलि बिहान भन्छु।
ओहो।
र अहिले चाहिँ उहाँले चाहिँ 1,10,000 चाहिँ सहयोग पठाउनु भएको छ।
ओहो, यहाँको यो के अरे ऊ पनि दिइसक्नुभयो।
यहाँ दिइसकेको छ उसको।
हो, पैसा पनि डिपोजिट गरिसक्नुभयो कि छ यहीँ?
यो पैसा यहाँ छ, अब डिपोजिट म भोलि गर्छु।
ए मामा त्यही त नि। हो, भनेपछि यहाँ जङ्गलमा I I दिने पैसा यसरी हेर्न टर्न के अरे नोट, हजारको नोट टोटलो छ होइन, एक बोङ।
यो 1 लाख हो, यो त 10,000 हो।
हो, 1,10,000। ओहो।
अब भोलि म डिपोजिट गरिदिन्छु।
र मामा यसरी सहयोग आउँदाखेरि सुम्निमा पारुहाङको होइन, अब हजुरलाई नै भेट्नुपर्छ होइन, अब यहाँ नै तपाईँले फोन गरेर आउनुभयो यहाँ यो क्षेत्रमा?
फोन गरेरै होइन, फोन कन्ट्याक्ट भएन, अनि सोध्दै आएछन् कता छन् दत्त कुमार लिम्बू भनेर।
हजुर। ए हजुर, दत्त कुमार लिम्बू भनेर चाहिँ आउनुभएछ।
अनि
उहाँ त कहाँ पाँच थरको कहाँ भन्नुभयो?
पाँच थर हजुर
पाँच थर। ओहो। र यसरी उहाँहरूले आउँदै गर्दाखेरि पदयात्रा पदमार्ग पनि देख्नुभयो होला होइन, कस्तो हुनुभयो उहाँको प्रतिक्रिया?
देखो। अनि उहाँ खुसी हुनुभयो, खुसी, धेरै खुसी हुनुभयो।
हजुर।
एकछिन ल, म यो अलिकति
सुम्निमा र पारुहाङको कुरा गर्दै थियौँ होइन, अब यो सुम्निमा र पारुहाङको काम चाहिँ कहिले सुरु हुन्छ?
यो अहिले तत्काल सुरु हुँदैन, किनभने त्यहाँको जग्गा जमिनहरू पैसा पुगेको छैन होइन, पैसा पुगेको छैन।
हजुर।
अब त्यो पैसा पुगेपछि चाहिँ हामी अब त्यहाँदेखि अब जहिले जग्गा जमिन लिइसक्छौँ पैसा पुरा हुन्छ।
हजुर। हजुर।
अहिले तपाईँको बैना बेसी छ, अहिले तिरिसकेका छैन होइन। अब तिरिसकेर मेन मेन ठाउँ चाहिँ उठिसक्यो, अब छेउकुना रहेको छ, तिनीहरू चाहिँ अब भएपछि चाहिँ छिटै सक्छ।
ओहो। र मामा अहिले पछिल्लो अवस्था सुम्निमा र पारुहाङको सहयोगहरू कतिको आइरहेछ पहिलाको तुलनामा?
पहिलाको जस्तो तुलनामा अलिक कम भएको छ। अहिले तपाईँको लगभग 4 करोड त पुगेको छैन, 3 करोड 50 लाख त्यस्तैसम्म पुगेको छ। तर पहिले पहिले चाहिँ निकै आउँथ्यो, अहिले चाहिँ अलिक कम भएको छ। सायद आउँछ होला, आउँछ, सबै नेगेटिभ पोजिटिभ नै छ, पोजिटिभ नै छ, अलिअलि आउँदैछ, पोजिटिभ नै छ।
पोजिटिभ नै हुनुहुन्छ। त्यही त, अब कतिपय मान्छेहरूले चाहिँ अब राईको मात्रै हो पनि भनेर भन्नुहुन्छ, तर कति चाहिँ अब हाम्रो सबैको हो भनेर पनि अब सहयोग गरिरहनु भएको छ होइन। सुम्निमा र पारुहाङ भनेपछि धरानमा बनेपछि होइन संसारबाट हेर्नु आउनुहुन्छ।
अब यो सुम्निमा पारुहाङ भनेको त यो त तपाईँको सभ्यता पो त, यो त देशको, यो नेपालको एउटा सभ्यता हो, नेपालको चिनारी हो।
हजुर। ओहो।
भोलि तपाईँको देश विदेशको मान्छेहरू घुम्न आउँछ, पर्यटन हुन्छ, अनि हाम्रो मान्छेले पनि बुझ्छ सुम्निमा पारुहाङ के भनेको भनेर, त्यस्तै हो।
त्यही त, अब अहिलेसम्म त हामीलाई थाहा छ सुम्निमा पारुहाङ भनेको भगवान्को रूप हो, यस्तो यस्तो आकारको हुन्छ, यस्तो चित्र हुन्छ। पछाडि आउने भावी पुस्ताहरूले त उहाँलाई थाहा हुन्न होला नि त, तर त्यो जीवित राख्नका लागि चाहिँ मेयर हर्क साम्पाङजीले परिकल्पना गरेर जीवित पार्दै हुनुहुन्छ।
त्यो ठिकै हो। अब यस्तो के, अब एउटा सुम्निमा पारुहाङ काल्पनिक होइन, काल्पनिक हो नि त यो त। एउटा कस्तो भने हाम्रा यी पुर्खाहरू नै हुन् यी के अरे नेपालको भूमिका पहिलो प्रथम के अरे पुत्र, प्रथम पुत्र पुत्री भनेर चाहिँ भनिन्छ होइन, प्रथम उहाँहरू नै हो क्या। अनि त्यसले गर्दा उहाँहरूको यो उहाँहरूलाई चाहिँ जगडा गर्नुपर्छ, त्यो मेरो संस्कार हो, बचाइराख्नुपर्छ भन्ने एउटा हाम्रो हो।
जगेरा गर्नुपर्छ, आफ्नो संस्कार संस्कृतिलाई बचाइराख्नुपर्छ।
अनि यसले यो जहाँ पनि छ, जुनै देशमा पनि छ, जुनै देशमा पनि आफ्नो आफ्नो त्यो के अरे भाषा आफ्नो आफ्नो तरिकाले बनाएको छ।
र मामा अब जाँदा जाँदै होइन, तपाईँको धेरै चर्चा गर्नुभयो हाम्रो दाइले, गाडी भाडा पनि आफ्नै खबर दिनुहुन्छ अरे, खाजा खाना पनि आफैले खुवाउँदै हुनुहुन्छ अरे होइन भनेर भन्नुभयो। साँच्चै तपाईँले आफ्नै खर्चबाट खुवाउनु भयो?
अब प्राय अब हो, प्राय हो। अब यसमा के छ भने नि, अब यो माइल मिटरले कति भ्याउँछ त्यसले पनि पुर्ताल गर्न सक्छ कि भन्ने आशा लागेको छ होइन।
हजुर।
किनभने यहाँ मैले त अब आधा घन्टा एक घन्टा त ओभर टाइम गराएको छु, त्यसले गर्दाखेरि अब हेरौँ, पुग्यो भने ठिकै हो, पुगेन भने दाने भयो, दाने।
हजुर हजुर। दाने भयो। ओहो, माया मारिदिनु भयो। ओहो ओहो। र सम्पूर्णलाई के भन्नुहुन्छ जाँदा जाँदै मामा?
देश विदेशको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद छ तपाईँहरूको यो सक्रियता, तपाईँहरूले यो हाम्रो काम गरेकोलाई प्रोत्साहन दिनुभयो र हामीलाई आशीर्वाद दिनुभयो। हजुरहरूले पठाएका जति पनि पैसालाई ठिक ठाउँमा हामीले सदुपयोग गर्दैछौँ, गरेका छौँ। आजभन्दा 32 वर्ष अगाडि कसैले यस्तो गरेका थिएन र हामीहरू चाहिँ एउटा नमुनाको रूपमा र यो धरानको
हजुर।
नमुनाको रूपमा हामी तपाईँहरूको आशीर्वादले गर्दा हामी सक्सेसफुल काम गर्दैछौँ, एउटा नमुना भएका छौँ, नमुनाको साथमा गरेछौँ र इतिहासको रत्नी जमर्को भएको छ। एउटा कुरामा त अब भइ पनि सक्यो, हाम्रो मेयर हर्क साम्पाङले राखिसक्यो, उहाँ भनेको एउटा बाटो देखाउने हो। अब देश विदेशका रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी हर्क सम्पाङ जस्तै बन्ने होइन। हर्क सम्पाङ भनेको के हो भनेर उसले मात्रै बन्ने होइन। भनेछ नि म्याराडोना के अरे अर्जेन्टिनाको क्या दामी फुटबल खेल्यो, राम्रो खतरा गर्यो, त्यो होइन कि हामी सबै म्याराडोना बनौँ।
हो,
त्यो जस्तै हर्क सम्पाङ एउटा पात्र भएर गरेको थियो भने त्यस पछाडिका हामी अबको युवाहरू, अबको पुर्खाहरू जो होस्, बुढापाका हुन् जो हुन्, सबै हामी हर्क सम्पाङ जस्तै बन्नुपर्छ। त्यसको अर्थ के हो? भ्रष्टाचार निर्मूल गर्नुपर्छ, त्यति हो मेन।
भ्रष्टाचार निर्मूलन गर्नुपर्छ।
सबभन्दा ठुलो भ्रष्टाचार नै हो देशको घातक रोग यो एचआइभीलाई चाहिँ, भ्रष्टाचार एचआइभीलाई चाहिँ रोक्नुपर्छ भन्ने सबैलाई बिन्ती गर्दै म बिदा चाहन्छु।
हो। हस्, सेवारो, नमस्ते मामा, हस्, thank you.
सेवारो, नमस्ते।
यो चाहिँ हङकङ जाँदै हुँदो रहेछ, यहीँ आएर 1,10,000 रुपियाँ सहयोग गरेर जानुभएछ जङ्गलमै। ल, सुम्निमा पारुहाङको लागि उहाँको नाम त के हो?
सुन्ने पारुङ राज आङदेम्बे।
राज आङदेम्बे लिम्बू। ओहो हो, ल हस्, लिम्बू आङदेम्बे।
आङदेम्बेले चाहिँ उसले चिन्यो नि त, सुम्निमा पारुङ भनेको चाहिँ राईको मात्रै होइन, हामी सबै लिम्बू सबैको हो भन्ने बुझाएको छ नि त उहाँले।
सबैको हो। उहाँ 5 सालको हुनुहुन्छ।
5 तर्फ बुझ्नेले दिइहाल्छ क्या, यहाँ त नबुझ्नेले पो अकडो थाप्छन् र समस्या आएछ त।
हुन्छ, हस्, ल हुन्छ। को बोक्नु भयो त आमा?
खै कति भयो के भएको?
उता चलाउँदैछ त
कति बोक्यौँ बोक्यौँ भयो।
गन्ती नै छैन।
ओहो ओहो, अब एकछिन छुट्टी त्यस्तो। ल, यहाँसम्म बनाउँदै हुनुहुन्छ उहाँले टक्क। आजको काम चाहिँ फटाफट। अब यति नै हो मसला बनाउने।
अब टाइम हुने जसम्म बनाउनु
ए हो, भनेपछि त्यहाँदेखि यहाँसम्म भोलि सक्यो भने होइन फिनिसिङ गर्दै झर्नुहुन्छ तपाईँहरू।
फिनिसिङ गर्दै
ओहो, कतिको अब अनुभव कस्तो रह्यो त 2 महिना?
पथमार्गको अनुभव रह्यो।
हजुर।
अब सबै चिज बोक्नुपर्छ नि त अनि।
दुःख सुख घाम पानी होइन, युवा हुनुहुन्छ, अब विदेश जाँदै हुनुहुन्छ,
हजुर, अब नेपालमा खानालाई चाहिँ पुग्छ, अलि राख्नलाई चाहिँ पुग्दैन।
पुग्दैन। ओहो, र अब होइन तपाईँहरू यसरी 2 महिनासम्म साथीभाइहरू होइन सँगै काम गरेको, अब छुट्ने दिन आयो, अलिकति न्यास्रो लागेको छैन?
हजुर, हामी एउटै गाउँको मान्छे हो, अब खासै लागेको छैन, भेट भइरहेको छ अनि सँगै काम गर्न चाहिँ पाइँदैन, गाउँघरमा आइहाल्यो त भइरहेको
हजुर, भेट हुन्छ। हो, सँगै काम गर्नु चाहिँ पाइएन। हुन्छ, हस्।
हुन्छ।
ल, यसरी काम गर्दै हुन्छ। अब छुट्ने दिन आइसक्यो सबैजनाको, अब निराश त छुइनौँ, तर एउटै गाउँको हुनुहुँदो रहेछ भनेर उहाँले जानकारी दिइसक्नुभयो, एउटै गाउँको हुनुहुँदो रहेछ। ल, यसरी काम भटाभट हुँदैछ। ल
मलाई खोइ जाजो
आए मसला। ल, तपाईँको अब अन्तिम अन्तिम काम गर्ने अब सकिएछ दाइ, कतिको निराश हुन्छ हुनुहुन्न?
हजुर,
साथीभाइसँग छुट्टिने बेला भएछ, कस्तो अनुभव रह्यो दाइ थोरै? हजुर
मलाई भन्नुभएको?
फेरि भेट भइहाल्छ।
हजुर हजुर,
ए फेरि भेट भइहाल्छ नि,
फेरि भेट भइहाल्छ।
भइहाल्छ। हामी टाढाको होइन, ती नजिक नजिकको हो।
ओहो ओहो, धरान बिचकै सबैजना।
सबैजना एक दुईजनाको टाढो होला, उनीहरूसँग पनि फेरि
ल, फोन कन्ट्याक्ट भइहाल्छ होइन, फेरि कतै भेटिहालिन्छ।
हजुर भेटिहालिन्छ।
ल, सबैजनालाई काम गर्नुहोस् है, अब हामी चाहिँ लाग्यौँ है।
हजुर हस्,
ल, सबैजनालाई बाई बाई। र यसरी काम गर्दै हुन्छ पदमार्ग। ल, छुट्टिने बेला भयो, सबैलाई बाई बाई, भोलि भेटौँला होइन।
बाई बाई। हस् हजुर,
ल ल, भोलि चाहिँ हामी फिनिसिङ गर्दै झर्छौँ यहाँनिर।
भोलि चाहिँ यहाँ सक्छौँ, पर्सि चाहिँ फिनिसिङ गर्दै जान्छ।
ए भोलि सकिन्छ, पर्सि चाहिँ फिनिसिङ गर्दैछु। ओहो ल, ओहो ल, यसरी यहाँ भटाभट काम
बरु
भोलि चाहिँ अब बस बाल्ला बोक्नुपर्छ नि त।
हुँदैछ। ए भोलि बलुवा।
बाल्ला बोक्नु, बिहानभरि बाल्ला बोकेर अनि दिनभरि यो काम
ओहो, र बिचमा अब यहाँ फेरि यो सबै ढुङ्गा भर्नु पर्यो होला होइन।
दुई खेप।
ल
अब यहाँ अधिक बाँकी छ।
देख्नुहुन्छ धरान बिच, यो पनि धरान बिचै हो, ठुलो एरिया छ धरान बिच। ल,
हेर्दा चाहिँ सजिलो कि गाह्रो छ क्या यो। बस्नु बस्नु भेना
तपाईँ चाहिँ कता मासतिर?
भेना बनाउन भन्छ।
ए ल, गर्दै फिनिसिङ गर्दै जानुभएको छ र यसरी चिटिक्क पारेर बनाउने दाइहरू हुनुहुन्छ यहाँ। ल, र यहाँबाट सिधै गयो भने माथिबाट तलबाट उकालो आउनु चाहिँ धेरै गाह्रो हुन्छ र यहाँदेखि सिधा गयो भने चाहिँ यो झर्दाखेरि चाहिँ एकदमै आनन्द आउँछ, किनभने सिरिरी हावा, चिसो हावा आउँछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँलाई के देखाउँछु भने तल धरान देखाउँछु है। तपाईँहरूले देख्न सक्नुहुन्छ तल धरान र हाम्रो पदमार्गबाट तपाईँले देख्न सक्नुहुन्छ। यो अलिअलि यो चाहिँ हाम्रो पदमार्गबाट यो खोलाबाट झर्दै झर्दै फेरि वारीपट्टि आएर यस्तै तरिकाले बनेका बाटो छ। यो चाहिँ हाम्रो यसपालि सुदन किराँतीज्यूले बजेट पारिदिनु भएर अहिलेको बाटो चाहिँ बन्दैछ। तल धरान, हाम्रो तलपट्टि हाम्रो यो गैरामा चाहिँ रक गार्डन, रोज गार्डन र यतापट्टि हाम्रो सर्दु जलाधार क्षेत्र, सबै जलाधार क्षेत्र। र हामी यहाँबाट हुँदै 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 भेरेटार जान्छौँ। र यसै गरेर यस्तो जङ्गल छ कि साँच्चै नै होइन सर्दु जलधार क्षेत्र जस्तै छ, यति धेरै जङ्गल छ, बोट बिरुवाहरू, तर पनि अझै पनि थप बिरुवाहरू रोपिनेछ र जङ्गलमा फलफुलहरू रोपिनेछ। र चाहिँ माथि चाहिँ शीतल आनन्द प्रकारको कुहिरोहरू लागिरहेछ, हुस्सु लागिरहेछ। र मुनि चाहिँ यता टक्क धरान।